एसईई रिचेक रिजल्ट 2081। यदि तपाईहरुले नि एसईईको चाहिँ रिजल्टको लागि जुन तपाईहरुले रिचेक गर्न दिनुभएको थियो र रिजल्ट अहिलेसम्म हेर्न पाउनु भएको छैन भने चाहिँ तपाईहरुले यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ। तपाईहरुले रिजल्ट हेर्दाखेरि पहिला कसरी हेर्नुहुन्थ्यो भन्दा यसरी पनि हेर्न सकिन्छ। सिम्पल नम्बर राखेर पास भयो भएन भनेर हेर्ने हो यो। र ग्रेड सिट सहित हेर्नको लागि चाहिँ यहाँनिर सिम्पल नम्बर राखेर, डेट राखेर, आफ्नो जन्ममिति राखेर अनि सिम्पल नम्बर राखेर यसरी हेर्न सकिन्छ। त्यसै गरी अर्को रहेछ एसईई रिचेक रिजल्ट भनेर सर्च गर्नुहोला यो क्रोम ब्राउजरमा। त्यसपछि यहाँनिर क्लिक गर्नुहोस्। त्यसपछि यसलाई सर तल सार्नुहोस्, तल होइन माथितिर सार्नुहोस्, तल सार्नुहोस् भनेछु। त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ भ्यू अल भनेको छ। त्यसमा यहाँनिर हेर्न सक्नुहुन्छ एसईई 2080 सप्लिमेन्टरी रिटोटल भनेर। तपाईहरुले भ्यू अलमा गर्नुभयो भने चाहिँ यसरी कहिले रिजल्ट पब्लिस भएको थियो सबै first lot, second lot, third lot भनेर यसरी लास्ट लटसम्मको कुन कुन रिजल्ट छ त्यो सबै यहाँ यसरी देखाउँछ। र तपाईहरुले यसलाई एकपल्ट टच गर्नुभयो भने तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडको अप्सन आउनेछ र तपाईहरुले डाउनलोड गरेर आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। र यो रिजल्ट हेर्नको लागि चाहिँ तपाईहरुले यो इमेजमा होइन यतापट्टि रिजल्टको चाहिँ जस्तो फर्स्ट लट लेखेको छ भने त्यहाँ टच गर्नुभयो भने यसरी खुल्नेछ, सर खुल्छ, डाउनलोड हुन्छ, यसरी डाउनलोड हुन्छ। तपाईहरुले अनि सजिलैसँगले पेपरमा आफ्नो सिम्पल नम्बरसहित हेर्न सक्नुहुनेछ। सिम्पल नम्बर अनि सिम्पल नम्बरसहित चाहिँ आफ्नो रिजल्ट चेन्ज भयो भएन त्यो सबै सजिलैसँगले हेर्न पाउनुहुनेछ। त साथीहरू, तपाईहरुले रिजल्ट अहिलेसम्म चेक गर्नुभएको छैन भने, चेक गर्न सकिरहनु भएको छैन भने यसरी तपाईहरुले सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ रिजल्ट आइसकेको छ, यसरी आउँछ रिटोटल भनेर, यसरी चेन्ज भयो भएन यसरी ट्याक्क आउँछ। चेन्ज भएको छैन भने not change भनेर आउँछ, यदि चेन्ज भएको छ भने चेन्ज भएको यहाँ देखाउनेछ। त्यसै गरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ एसईई 2080 लास्ट लट भनेको छ। यो मात्रै हेर्नु छ भने चाहिँ तपाईहरुले लास्ट लटमा यसरी क्लिक गर्नुभएपछि तपाईहरुलाई यहाँ देखाउँछ, तल सार्नु होला एसईई 2080 सप्लिमेन्टरी भनेर। यसलाई एकपल्ट टच गर्नुभएपछि डाउनलोड अगेन भनेर हुन्छ। यसमा डाउनलोड अगेनमा एकपल्ट टच गर्नुभएपछि फेरि डाउनलोड हुन्छ। लास्ट लटको चाहिँ रिजल्ट तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ भने त्योभन्दा अगाडिको हेर्नु पर्यो भने चाहिँ तपाईहरुलाई मैले अघि बताइहालेँ, भ्यू अलमा टच गर्नुभएपछि तल सर आउँछ। अनि जस्तो फर्स्ट लट भनेर फर्स्ट लटको हेर्नु पर्यो भने फर्स्ट लट भनेर लेखेको हुन्छ। अनि त्यसमा चाहिँ एकपल्ट टच गर्नुभएपछि डाउनलोडको प्रोसेस सुरु हुन्छ र डाउनलोड हुन्छ। र डाउनलोड भएपछि तपाईहरुले रिजल्ट आफ्नो प्रोफाइलमा, आफ्नो ग्यालरीमा हेर्न पाउनुहुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ लास्ट लटको चाहिँ रिजल्ट रहेको थियो, एसईईको रिचेक रिजल्ट हो। यहाँ हेर्न सक्नुहुन्छ यसरी आउँछ। थुप्रै रिजल्ट छ, त्यही भएर मैले यहाँ अहिले देखाइनँ, यो थोरै मात्रामा मात्रै देखाएको छु, टन्नै छ।
300-400वटा पेज हुन्छ। यहाँ थुप्रै पेज छ। मैले चाहिँ यहाँ जस्ट भिडियोको लागि मात्रै यति थोरै देखाएको हो। तपाईँहरूले नै यसरी सजिलैसँगले चेक गर्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै। हस् त, नमस्कार।